आत्मसंयम भइसकेपछि संयमित साधकले अब अझै स्थिरता, अझै केही जीवमा सन्देह त रहिरहेकै हुन सक्छ, किनभने भगवानले पो भनिसक्नुभयो त, जीवले त बुझिसक्यो भन्ने छैन हो। कृष्णस्तु उक्तवान् परन्तु अर्जुनः अवगतवान् वा सर्वम् इति तु वक्तुं न शक्यते। अतः पुनः तद्विषये क्रमेण भगवान् अत्र वदति भनिरहनुहुन्छ। ज्ञान विज्ञान योगको विषयमा हामी प्रवेश गरौँ। श्री भगवान् उवाच।
श्रीभगवानुवाच।
मय्यासक्तमना पार्थ
मय्यासक्तमना पार्थ
योगं युञ्जन्मदाश्रयः
योगं युञ्जन्मदाश्रयः।
असंशयं समग्रं मां
असंशयं समग्रं मां
यथा ज्ञास्यसि तच्छृणु।
यथा ज्ञास्यसि तच्छृणु।
जानन्तेऽहं सविज्ञानम्
ज्ञानं तेऽहं सविज्ञानम्
इदं वक्ष्याम्यशेषतः।
इदं वक्ष्याम्यशेषतः।
यज्ञात्वा तेन भूयोऽन्यत्
यज्ञात्वा नेह भूयोऽन्यत्।
यज्ञात्वा नेह भूयोऽन्यत्
यज्ञात्वा नेह भूयोऽन्यत्।
ज्ञातव्यमवशिष्यते।
ज्ञातव्यमवशिष्यते।
मनुष्याणां सहस्रेषु
मनुष्याणां सहस्रेषु
कश्चिद्यतति सिद्धये
कश्चित् यतति सिद्धये।
यततामपि सिद्धानां
यततामपि सिद्धानां
कश्चिन्मां वेत्ति तत्त्वतः।
कश्चिन्मां वेत्ति तत्त्वतः।
भूमिरापो नलो वायुः
भूमिरापो नलो वायुः
खं मनो बुद्धिरेव च
खं मनो बुद्धिरेव च।
अहंकार इतीयं मे
अहंकार इतीयं मे
भिन्ना प्रकृतिरष्टधा।
भिन्ना प्रकृतिरष्टधा।
अपरेयमितस्त्वन्यां
अपरेयमितस्त्वन्यां
प्रकृतिं विद्धि मे परां।
प्रकृतिं विद्धि मे पराम्।
जीवभूतां महाबाहो
जीवभूतां महाबाहो
ययेदं धार्यते जगत्।
ययेदं धार्यते जगत्।
जीवभूतां महाबाहो
जीवभूतां महाबाहो
ययेदं धार्यते जगत्।
ययेदं धार्यते जगत्।
श्रद्धावान भजते यो मां समे युक्ततमो मतः। ममा मन लगाएको हुनुपर्छ। ममा आसक्त मनले, मन त केही न केहीमा आसक्त हुन्छ, त्यो मन यदि भगवानमा आसक्त भयो भने त्यसले कसरी भगवदाश्रय प्राप्त गर्छ भन्ने कुरो म तिमीलाई बताउँछु। भगवान उवाच, भगवान वदति मय्यासक्तमना पार्थ योगं युञ्जन् मदाश्रय असंशयं समग्रं मां यथा ज्ञास्यसि तच्छृणु। शब्दार्थं पश्यामः। पार्थ अर्जुन, मयि परमेश्वरे, मयि मयि ममा, अत्र वक्ता कः अस्ति, को बोल्दैछ? कृष्णः। मयि परमेश्वरे, परमात्मामा, परमेश्वरमा, कृष्णमा आसक्तमनाः संलग्न चित्तः, जसको मन लागेको छ कृष्णमा, जसको मन आसक्त छ, ऊ जतिसुकै बेला कृष्ण कृष्ण भन्दछ, कृष्णका लागि नै जसले कार्य गर्दछ, कृष्ण भन्दा अन्य कार्य जो गर्दैन त्यो आसक्तमना। कस्मिन् आसक्तमना? श्री कृष्णे आसक्तमना, कृष्णमा आसक्त मन। योगम युञ्जन, योगम समाधिम, योगम समाधिम युञ्जन अभ्यसन, समाधिको अभ्यास गर्दै त्यो स्थिरतालाई प्राप्त गर्दै, त्यो परम चित्तको परम स्थिर अवस्थालाई प्राप्त गरिरहँदा हो, चित्तको स्थिर शान्त भइसकेपछि, होसमा आइसकेपछि मदाश्रयः, अब त्यो शान्त होसमा आएको साधक के गर्छ भन्दा मदाश्रयः मामेव अवलम्बमानः, कृष्णलाई नै आलम्बन बनाएर, कृष्णले भनेको मानेर, युञ्जन अभ्यसन, अभ्यास गर्दै, युञ्जन योगम युञ्जन, योगको अभ्यास गर्दै हो मनलाई कहाँ लाउँछ त भन्दा मदाश्रयः मामेव अवलम्बमानः, मेरो कृष्णको आश्रय गर्दै अथवा सत्यको आश्रय गर्दै अथवा धर्मको आश्रय गर्दै। सत्य, धर्म, कृष्ण भन्ने यी शब्दहरू के हुन्? पर्यायवाची हुन्। कृष्ण भन्दा कृष्णको रूप आकृति सत्ता ग्रहण हुन्छ साधकहरूलाई, सगुणवादीलाई भने निर्गुणवादीहरूले मामेव तत्र मदाश्रय भन्दाखेरि सत्यमेव अवलम्बमान, सत्यको ग्रहण गर्दै, सत्यलाई आश्रय गर्दै इति ते अनिर्वचनीयत्वं कुर्वन्ति। तत् एक एव अर्थः। कथं सहजं भवति तत् स्वयं कर्तव्यम्। कृष्णलाई भन्दा सजिलो हुँदैछ कि होइन? सत्यलाई भन्दा सजिलो हुँदैछ, एउटै अर्थ हो। असंशयं निसन्देहं, असंशयं निसन्देहं, संशयरहितं, संशयरहित भएर समग्रं माम, समग्रं समग्र रूपेण निरवशेषं, समग्रं निरवशेषम अलिकति पनि बाँकी नरहिकन। समग्रको अर्थ केही अलिअलि पनि टुक्रा टुक्री यसो छेस्का छेस्की पनि रहनु भएन। त्यसरी 100% माम येन प्रकार यथा ज्ञास्यसि, माम मलाई, कृष्णलाई, सत्यलाई, यथा येन प्रकारेण जस्तो प्रकारले ज्ञास्यति बोधयिष्यति जान्नेछौ, तथा तत् तेन प्रकारेण एतत् शृणु, शृणु आकर्ण्य, आकर्णय मलाई यथावत रूपमा जसरी जान्नेछौ त्यसरी सुन। यथा मां शृणोति तथा हो, यथा ज्ञास्यसि तथा तत् शृणु, तेन प्रकारेण मां शृणु आकर्णय। कसो गर्दा मन, कसो गर्दा चित्त, कसो गर्दा बल भगवानका लागि काम लाग्छ त्यसरी सुन। कसो गर्दाखेरि जीवको जीवन सत्यका लागि, धर्मको लागि, आत्माका लागि, मोक्षका लागि, सनातनका लागि लाग्दछ त्यसरी सुन। हो, यसरी भन्न के खोजियो भन्दा पार्थ मयि एव मनः निवेश्य मामेव आश्रयन्, ममा नै मन लगाउँदै। अगाडि भगवानले मनमना भव मद्भक्तो मद्याजी मां नमस्कुरु इत्यादि अगाडि भन्नुहुन्छ। मन ममा लगाऊ, ममा मन लगाऊ भनेको त दुई अध्यायदेखि नै हो नि। मैले भनेको मान हो, मैले भनेको मान, कृष्णले भनेको मान जहिले पनि। अनि कृष्णले भनेको मान्दै मन पनि केमा लगाऊ? कृष्णमा लगाऊ है। अनि मलाई नै आश्रय गर्दै मैले शास्त्रमा जे विधान गरेको छु हो, मैले गीतामा भने बमोजिम, मैले भक्ति सूत्रमा भने बमोजिम, मैले उपनिषदमा भने बमोजिम, जहाँ पनि ब्रह्मवाक्यहरू उद्धृत भए त्यो भगवानकै वाक्य हुन् हो। मदाश्रयन माने हो मेरो विषयमा बोल्ने गुरुहरूले भने बमोजिम मेरो आश्रय गर्दै, समाधिं च कुर्वन् समाधिको अभ्यास गर्दै, तत्सर्वं निसंशयं ज्ञातुम् अर्हति। तिमीलाई अझै पनि लाग्ला प्रभु त्यो कसरी परम समाधिको स्थितिलाई प्राप्त गर्न सकिएला भन्ने लाग्छ भने त्यो बिस्तारै निसन्देहं प्राप्तुं कर्तुं निसन्देहं ज्ञातुम् अर्हसि यदहं कथयामि। मलाई भरोसा गर्यौ भने न मैले बताएको तिमी बिस्तारै जान्न सक्छौ। भरोसा चाहिँ गर्दैनौ, अध्यात्ममा सबैभन्दा ठुलो के गर्नु पर्यो? शास्त्रमा गुरुमा श्रद्धा, विश्वास, गुरुवाक्येषु तस्मिन् दीनत्व भावना। अनि मेरो हुँदैछ गर्दैछ भन्ने गुरुवाक्यमा, शास्त्रवाक्यमा, ग्रन्थवाक्यमा निष्ठा श्रद्धा गरेर साधकले अभ्यास गर्नुपर्छ। र निष्ठा बेगरको अभ्यासले केही पनि हुँदैन, कैयौँ वर्षमा पनि हो। त्यो गुरु परम्पराको मर्यादा अध्यात्ममा छ। गुरु बेगर, गुरुको कृपा, गुरुको मार्गनिर्देशन बेगर अध्यात्ममा जीव अघि बढ्न पूर्णतया निगरानीमा सम्प्रदायी हुनुपर्छ। कस्तो हुनुपर्छ? सम्प्रदायी हुनुपर्छ। असम्प्रदायीले अभ्यास गर्न सक्दैन भनेको छ। हो, त्यसकै आधारमा गुरु परम्परा रहेको हुन्छ अनादिकालदेखि। सम्प्रदायको अर्थ हिन्दू मुसलमान अथवा अरू अरू द्वैत अद्वैत भनेको होइन। सम्प्रदाय माने श्रुति परम्परालाई सम्प्रदाय भनिन्छ। सम्प्रदायविद हुनु पर्यो, सम्प्रदायको आश्रयमा हुनु पर्यो। हो, सम्प्रदाय भनेको अध्ययन परम्पराको, गुरु परम्पराको केन्द्रमा हुनु पर्यो। अनि बिस्तारै त्यसरी अभ्यास गर्दै आफूले अनुभव गरेका कुरा अभ्यास गर्ने क्रममा आएका कुराहरू गुरुसँग संवाद गर्दै यस्तो यस्तो भयो, यस्तो अनुभव भयो, मनमा यस्तो उत्पन्न भयो, यस्तो लाग्यो, ढाँट्नु हुँदैन। गुरु र वैद्यलाई जसले ढाँटो त्यो मान्छे मरो। हो, डाक्टरले कति खेप खाइस् भनेर भन्नु होइन, एक खेप मात्रै खाएको थिएँ भनेर भन्छ। उसले छाम्दा अघि थाहा पाइसक्यो यसले दिनमा 15 खेप चाहिँ खान्छ भनेर। हो, ढाँट्छ भने हुन्छ त्यसो। भिन्न विषय। फोक्सो खराब भएर गएछ क्या डाक्टरमा खोक्दै, चुरोट खान्छस् भनेको कहिले काहीँ एक खेप खान्छु भनेछ क्या। अनि त्यसो भन्दा हुन्छ त होइन, दिनमा एक बट्टा चाहिँ खान्छु डाक्टर साहब, के गर्नु अप्ठ्यारो छ भन्यो भने उसले उपाय बताउँछ नि त। कस्तो हुँदैछ बुझ्दैछ भन्दा बुझेँ भन्यो भने त बुझिगयो, त्यसलाई के भन्नु होइन, म त विद्वान भइसकेँ भनौँ भने त्यसलाई के भन्नु अब, होइन यस्तो छ, यो संशय छ, यस्तो अप्ठ्यारो भयो, यस्तो बोध भयो भनौँ भने पो अघि बढ्छ त त्यो। त्यसकारणले मार्गमा मदाश्रयन, भगवानको आश्रय लिँदै महावाक्यको विचार गर्दै, शङ्कराचार्य के भन्नुहुन्छ, महावाक्यलाई विचार गर्दै मदाश्रय भन्दा उपनिषदका महावाक्यहरू तत्त्वमसि, अहं ब्रह्मास्मि, सर्वं खल्विदं ब्रह्म, नेह नानास्ति किञ्चन इत्यादि महावाक्यहरूलाई आत्मसात गर्दै विचार गर्दै त्यो ममा लागू हुँदैछ कि छैन भन्दै जाँदा हो निसंशयं ज्ञातुम अर्हसि, जो म भन्दछु, जे म भन्दछु त्यसलाई तिमी बुझ्न सक्ने हुन्छौ। किनभने अर्जुनले बुझ्न सकेनन् नि त, भगवानले योग सकिसक्नुभयो, अर्जुन प्रभु म त अलिक बुझिनँ भन्छन्। किन भन्दा मन ठिक छैन। त नबुझ्नुमा पनि दोष कसको छ? मन ठिक ठाउँमा राखेन भने त विद्यार्थीले बुझेन। मन चञ्चल हुँदा विद्यार्थीले स्मरण गर्न सक्दैन, स्मृति हुँदैन। हो, त यसरी तिमी मान्यौ भने चाहिँ तिम्रो मन शान्त हुन्छ, बुझ्छौ। है ज्ञानम तेहम, किनभने भगवानले यो भूमिका के बाँध्दै हुनुहुन्छ भने किनभने ज्ञान के हो विज्ञान के हो सम्झाइदिनु पर्यो, अलिक बुद्धिको स्तर बढाइदिनु पर्यो, बुद्धि अलिक विचार सोच्न सक्ने, कस्तो कस्तो सोच हुन सक्छ, कस्तो कस्तो विचार हुन सक्छ, ज्ञानको क्षेत्र कति फराकिलो छ, अलिकति सम्झाइदिनु पर्यो। र भने बमोजिम सुन है भनेर भगवानले विचार बढाउँदै हुनुहुन्छ। अब ज्ञानम तेहं सविज्ञानम इदं वक्ष्याम्यशेषतः यज्ञात्वा नेह भूयोन्यत् ज्ञातव्यमवशिष्यते। अहम ज्ञानम ते अहम, ते अहममा के भयो? पूर्वरूप खण्डकार। सविज्ञानम इदं वक्ष्यामि अशेषतः। वक्ष्यामि अशेषतः इको यणचिले यण वर वक्ष्याम्यशेषतः। यत् ज्ञात्वा, यत् ज्ञात्वा नेह न इह गुण भूयो भूयः अन्यत्, भूयः ऋत्व उत्त गुणे पूर्वरूपे हो, विसर्गको ऋत्व उत्त गुण अनि अन्यतको पूर्वरूपे अन्यत् ज्ञातव्यम अवशिष्यते। हैन, ज्ञा अवबोधने धातु तव्यत तव्यत तव्य नियर इति तव्य ज्ञातव्यम जान्न योग्य अवशिष्यते। ल अन्वयं पश्यामः। अहम इदं सविज्ञानं ज्ञानं ते अशेषतः वक्ष्यामि यत ज्ञात्वा अन्यत् ज्ञातव्यं भूयः इह न अवशिष्यते। अहम श्रीकृष्णः, अहं सर्वेश्वरः श्रीकृष्णः, अहं सर्वेश्वरः अहं भने आचार्यले। सर्वेश्वरः सर्वेषाम् ईश्वरः कृष्ण परमात्मा, ईश्वराणामपि ईश्वरः, ईश्वराणामपि कर्ता। इदम एतत्, एतत् मान कथ्यमानं मैले भन्दै गरेका, भनिएका, भन्दै गरेका र भनिनेवाला हो के सविज्ञानम, सविज्ञानम अनुभवसहितम ज्ञानम परमात्म ज्ञानम। विज्ञान र ज्ञानको कुरो अगाडि पनि आएको थियो नि। ज्ञान माने थाहा हुनु, विज्ञान माने प्रयोग गरेर अनुभव गर्नु हो। विज्ञानम नाम अनुभवपूर्वकम बोधनम विज्ञान। ज्ञान यसरी आफूले सुने मात्रै भनेर भने त्यसको अनुभव भयो कि भएन, साक्षात्कार भयो कि भएन? त्यो चाहिँ म तिमीलाई ज्ञान यसो सुनेर किताब पढेर गएर भनिदिइहाल्यो त्यो ज्ञान भयो। तर भन्ने मान्छे सुगा हो कि मान्छे हो भन्ने कुरो चाहिँ निश्चित भएन नि त। उसले अनुभव नगरी भन्दै मात्रै छ भने त त्यो सुगा मात्रै भयो, रेकर्डर मात्रै भयो हो। त उसले अनुभवपूर्वक बोल्यो भने, भेदपूर्वक बोल्यो भने त्यो के भयो? विज्ञान भयो। त म तिमीलाई के भन्छु भने जुन ज्ञान चाहिँ विज्ञान सहितम अनुभव सहितम, आफूले पनि गरेर, आफूले पनि प्रयोग गरेर पत्ता लाएर,
संस्कृतबाटै आएको रहेछ है विज्ञान
सबै संस्कृत हो त। विज्ञान ज्ञान सबै संस्कृत शब्द हो। त तिमीहरूलाई म के भन्दछु? तिमीलाई सविज्ञानम भन्दछु, अनुभव सहित भन्दछु। अब विज्ञान शब्द नेपालीमा चाहिँ भौतिक विज्ञान भन्नेमा रूढी भयो हो। यसो के के बनाउने ओर्ने, आविष्कार गर्ने वस्तुमा मा रूढी भयो, लोकले बनाउँछ, त्यसैमा प्रयोग गर्दै गर्दै गएपछि त्यही बुझ्छन् सबैले, अनि त्यो अर्थमा रूढी भइदिन्छ शब्द हो। अब व्युत्पन्न अर्थ चाहिँ त्यसको विशिष्टम ज्ञानम भन्ने हुन्छ, अनुभवसहितम ज्ञानम हो। अध्यात्ममा प्रयोग, संस्कृतमा प्रयोग भएको विज्ञान शब्द चाहिँ त्यो अनुभवसहितम भन्ने हो, बोधयुक्त, होसपूर्वक, होससहित भन्ने अर्थ हो। सविज्ञानम ज्ञानम, अनुभव सहितको ज्ञानम नाम परमात्म ज्ञानम, परमात्माको ज्ञान ते तव तिम्रा लागि अशेषतः, अशेषतः अघि पनि आयो, समग्रम पूर्ण रूपमा अलिकति पनि शेष नराखिकन वक्ष्यामि कथयिष्यामि म भन्नेछु। यत ज्ञात्वा, यत ज्ञात्वा यत अवबुध्य, जुन कुरोलाई तिमीले जानेपछि, यत ज्ञात्वा जनलाई जानेपछि, ज्ञातव्यम बोद्धव्यम जान्न योग्य, अन्यत इतरत अर्को कुनै, भूयः इह न अवशिष्यते, फेरि यहाँ अर्को बाँकी रहँदैन। जुन कुरो म तिमीलाई विज्ञान सहितको ज्ञान बताउँदैछु त्यो जानेपछि अर्को जान्न शेष के हो त्यो? भगवान किमुत विज्ञाते सर्वमिदं विज्ञातं भवति, सनकादिकहरूसँग नारदले सोध्छन् उपनिषदमा, हो के जानेपछि अर्को जान्न बाँकी रहँदैन। त्यो कुरो भगवान यहाँ भन्दै हुनुहुन्छ। किनभने गीता के हो? सर्वोपनिषदो गावो, उपनिषदकै आख्यानहरू, उपनिषदकै तत्त्वमीमांसा गीतामा भइरहन्छ। त्यो के हो जसलाई जानेपछि अरू जान्न बाँकी रहँदैन? ब्रह्म विजिज्ञासस्व, त्यसलाई जान, ब्रह्मलाई जान, अर्को जान्न बाँकी रहँदैन। जसले अरू सब दुनियाँ जान्दछ, जानाति विविधा भाषा, तर आफूलाई नै जानेन भने चाहिँ त्यो जानेको केही काम दिन्छ? आत्मानं यो न जानाति, आत्मानं स न जानाति, यो न जानाति संस्कृतम। संस्कृतम नाम शास्त्रम, संस्कृतम नाम ल संस्कृतम परिष्कृतम इति अर्थः। त्यो म भन्दछु। अहम एतत् अनुभवसहितं परमात्म ज्ञानम अशेषतः वक्ष्यामि। म अनुभव सहित परमात्म ज्ञान, तत्त्वज्ञान अशेषतः वक्ष्यामि, म भन्दछु पूर्ण रूपमा। यदि तिमीले यो कुरो बुझ्यौ भने, यदि आयो, यदि बुझ्यौ भने हो जगतमा अर्को जान्न बाँकी केही पनि रहँदैन तिम्रो लागि। त्यही भएर ज्ञानीहरूले, बाठाहरूले के गरे? सब कुरो छोडेर ब्रह्म जान्नतिर लागे। लाटाहरूले के गरे? यसो धुपबाती बाले हो रे, अनि यताउति जगतमा भौतारिन थाले। बाठाहरूले के गरे? यो चाहिँ कुरो रहेछ, ठुलैको पछि लाग्नुपर्छ भनेर ब्रह्मतिर लागे। साना कुरा छोड्दे, वस्तु पदार्थहरू हो, प्रपञ्च छ त सानो हो नि त ब्रह्मको अगाडि हो। यो वै भूमा तत्सुखम नाल्पै सुखमस्ति भनौँ वेदले। भूमामा पो सुख छ, ठुलामा पो सुख छ, अल्पमा के सुख छ भनेर योगीहरू केमा लागे? जो सबभन्दा ठुलो हो त्यसैलाई जानौँ न पाऊँ भनेर ध्यानमा योगमा लागे। संसारका मान्छेहरू ससाना कुरामा त्यो म भन्दछु सुन, ज्ञान सहित सुन भनेर भगवानले भन्नुभयो। ल, जसलाई जानेपछि ज्ञानम मद्विषयकम ज्ञानम विज्ञानम विविक्ताकार विषयकम ज्ञानम। रामानुजाचार्यले के भन्नुभयो? भगवान रामानुजले विज्ञानम विविक्ताकार विषयकम ज्ञानम, ज्ञानम मद्विषयकम ज्ञानम। ज्ञानको अर्थ भगवत विषय गर्नु हो अनि विज्ञानमको अर्थ त्यसको जुन विविक्ताकार हो त्यसको पनि ज्ञानलाई विज्ञानम भन्नुभयो। तत् रामानुजीयम मतम। अग्रे पश्यामः सविज्ञानम विज्ञानेन सहितं विज्ञानम अनुभवरूपं ज्ञानम। अनुभवपूर्वकम अनुभवरूपं वा ज्ञानम विज्ञानम। विज्ञान भनेको अनुभवपूर्वक या अनुभवरूप जो ज्ञान हो त्यसलाई विज्ञान भन्ने। ए तर यो ज्ञान, यो मेरो विज्ञान, मेरो तत्त्वबोध झ्याट्टै जोसुकैलाई भइहाल्दैन नि। यत्न गर्नुपर्छ, प्रयत्न गर्नुपर्छ, गरिरहनुपर्छ। भगवान भन्नुहुन्छ मनुष्याणां सहस्रेषु कश्चित् यतति सिद्धये यततामपि सिद्धानां कश्चिन्मां वेत्ति तत्त्वतः। 3 नम्बर श्लोक हेरौँ। सरलमस्ति तत्र पदच्छेदः, अन्वयं पश्यामः। मनुष्याणां सहस्रेषु कश्चित् सिद्धये यतते, सिद्धये यतति।
यततामपि सिद्धानां कश्चित् मां तत्त्वतः वेत्ति।
तत्त्वतः
मनुष्याणां मानवानां साधकानां, मानवानां
साधकानां
अथवा सामान्य मानवानां हैन, सहस्रेषु हजारौंहरूमा, सहस्रेषु मान्छेहरूमा हजारौंमा हो, कश्चित् सिद्धये यतति, कोही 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 हजारौंको भिड छ तर तीमध्ये कोही मात्रै, कश्चितको अर्थ कुनै एक, सिद्धये सिद्ध्यर्थम सिद्धिका लागि, मोक्षका लागि, योगका लागि, भगवत प्राप्तिका लागि, अध्यात्मका लागि यतते यतति प्रयत्नं करोति। यतति, यो यतते हो, यतति हो, यो शास्त्रीय प्रयोग।
प्रयत्नं
यतति प्रयत्नं करोति, कोसिस गर्छ। हजारौँमा आए, 5000 मान्छे कथामा आए भन्दा त्यो 5जनाले चाहिँ त्यहाँ कुरो अलिकति लाग्छन् कि, अथवा 500 खेप कथा भन्दा एउटाले चाहिँ त्यहाँ साँच्चै गर्छ कि होइन, अथवा कथा भन्ने बिचराकै स्थिति कस्तो छ त्यो फेरि अर्कै कुरो छ दशा हो। कोही कोहीले एउटाले, अब हजारौँमा एउटाले प्रयत्न गरो, म मोक्ष प्राप्ति गर्छु, म भगवत साक्षात्कार गर्न लाग्यो, अब हिँडो। यततामपि प्रयत्न कुर्वतामपि, ती कोसिस गर्नेहरूमा पनि, कोसिस गर्दा गर्दै अब कोही विचलित हुन्छन्, कोही योग भ्रष्ट हुन्छन्, कोही यत्रो 6 वर्ष गरियो केही भएन होइन रहेछ भन्ने फर्किन्छन् होइन, सब थोक छोडेर आइयो भरे खोइ यो कहिल्यै सकिँदैन, हट नहुने रहेछ भनेर कोही हिँड्देलान्, हो कि होइन? प्रयत्न गर्नेले पनि हो, यततामपि सिद्धानाम, ती सिद्धहरूमा प्रयत्न गर्ने, सामान्यमा होइन, सिद्धानाम ज्ञानीनाम, कोसिस गर्ने ती ज्ञानीहरूमा पनि कश्चित कुनै एकले, कश्चित कोपी एकः माम तत्त्वतः वेत्ति, मलाई तत्त्वपूर्वक जान्दछ। कसैले अर्थकै के बुझ्छ अनि यही हो भनेर पनि हिँड्छन् नि, त्यहाँ ध्यान देऊ। ए मलाई साक्षात्कार भयो, एउटा बत्ती देखेँ मैले, के देख्छ होइन, के अनुभव हुन्छ, यही रहेछ ब्रह्म, लु पत्ता लाग्यो मलाई भन्छ, आउँछ भन्छ, चेलाचेली बनाउँछ। त्यसले के साँच्चै जानु त भगवान्लाई तत्त्व त भन्दा भगवान् भन्नुहुन्छ कोसिस गर्ने पार्टीहरू मध्येमा पनि कुनै एउटाले, कुनै एउटा शङ्कराचार्यले, कुनै एउटा श्री देवचन्द्रजीले हो, कुनै एउटा परमहंसले त्यसलाई तत्त्वतः जान्दछ। अरूले सुन्छन्, नाच्छन्, खिरपुरी खान्छन्, ओर्छन्, उत्सव भण्डारा भन्छन्, भिड लाउँछन्, ओर्छन्, मठसट बनाउँछन् हो। एउटाले जानिदिएकाले हजारौँले खिरपुरी चाहिँ भेट्छन्, तर ब्रह्मै भेट्छन् त? ब्रह्म भेट्न चाहिँ मेहनत गर्नुपर्छ हो। ती सिद्धहरूमध्येमा पनि कुनै एकले मलाई जान्दछ। कुनै एक तिमी बन, कुनै एकमा आफू बन्न सक्नु पर्यो, त्यो म एक चाहिँ म पनि हुन्छु, किनभने एक नभई त हुँदैन नि त, अनेक छैन भनेको छ जगतमा। एक हुनु पर्यो जीवले, एक हुने म शक्ति राख्छु भनेर अघि बढ्नु पर्यो। मलाई जान्न, अरूले जान्दैनन् नि, किनभने संसारमा प्रकृति आच्छादित छ हो। भगवानले भन्नुभयो वस्तुतः अहम दुर्जेय अस्मि अर्जुन, वास्तवमा म जानिन्न, मलाई जानिँदैन। अर्जुनले यसो सोच्यो होला है, म सबै जान्दा छु, कोही जान्दैन मलाई हुन्छ।
बुढा के भनेको हो यो भन्ने पनि त लाग्ला नि त। सँगै छौँ, सबै थाहा छ, बिहान के खाजा खाएर आएको हो होइन, लुगा कस्तो लागेको छ, घर कहाँ हो, के हो, सबै थाहा छ। भगवान् त्यहीँ उभिएर हाँस्दै के भन्नुहुन्छ, अहम दुर्जेय अस्मि, म त दुर्गेय छु त, म त जानिन्न नि हो। के भनेको त भन्दा म यति मात्रै होइन हो। त्यो अनन्त ब्रह्म जब प्रकट भएर केही बोल्छ, केही भन्छ, केही उपदेश गर्छ भने त्यो त्यति मात्रै ब्रह्मलाई सीमाङ्कन नगर हो। त्यो त्यहाँ युद्धमा उपस्थित भएको कृष्णलाई मात्रै मान्दा त्यति त मान्छेले जान्यो, त्यो कृष्णको त लीला सम्वरण हुन्छ नि त, भोलि कृष्ण सकिए भन्छ नि त हो। एकछिन भगवानको अवतार काललाई मात्रै जीवले जानो भनेदेखि त्यो ज्ञानलाई पूर्ण अवतारलाई जानेर म जानिन्न है, मलाई जान्नको लागि अवतारीलाई जान्नुपर्छ हो, मूल जान्नुपर्छ। अहम दुर्जेय अस्मि, म यति जानेकाले म जानिन्न, मलाई जान्न मूल जानेको हुनुपर्छ अर्जुन। फेरि कृष्ण आए मरे, एउटा महापुरुष थिए, खतरा योद्धा थिए भनेर लेख्लाउ किताबहरू पछि होइन, यस्ता किताबहरू लेखेर भातसात खालौ बेचेर, कैयौँले भातसात खाइरहेछन्, बेस्ट सेलर पनि हुन्छन्, तर म जानिन्न हो। भातसात खाऊ, गाडी किन, जग्गा किन, तर म जान्नेवाला म चाहिँ दुर्गेय हुन्छु नि त्यतिखेर पनि हो। गफसफ हानौला चोकमा यसो केटाहरू भेला गरेर कृष्ण यस्तो हो भनेर देला, तर म के हुँ त, के रहेछु, दुर्जेय अस्मि बहुषु मानवेषु कोपि सिद्ध्यर्थम प्रयत्नं करोति। धेरै मान्छेहरूमा कोही कोहीले सिद्धिका लागि प्रयत्न गरे भने तेन प्रयत्नेन च ये सिद्धिं प्राप्नुवन्ति तेषु अपि ती प्रयत्नले सिद्धि प्राप्त गरेकाहरू मध्येमा पनि कश्चिदेव माम कोही कोहीले मात्रै मलाई यथावत जानाति, मेरो पूर्ण रूपमा मेरो स्वरूप सस्वरूप मलाई मेरो तत्त्वतः जान्न चाहिँ सिद्धि प्राप्त गरिहाल्छ मान्छेले। सिद्ध बाबा हुन्छन्, र सिद्ध बाबा भइसक्दा पनि उसले भगवानलाई तत्त्वतः जान्यो भन्ने कुरो हुँदैन। सिद्धहरूमा पनि भन्नुभयो नि त भगवान, यततामपि सिद्धानाम, भगवान भइसकेकाहरू सबै मान्छेले मूर्ति बनाएर राखिसकेकाहरूले पनि कृष्णलाई तत्त्व त बुझ्यो भन्न चाहिँ मिल्दैन नि। त्यहाँ पनि कश्चित माम वेत्ति तत्त्वतः, किनभने मेरो प्रकृति यस्तो विशाल छ, मैले प्रकृतिलाई यसरी व्यवस्थित गरेको छु, यो प्रकृतिको चङ्गोलमा जीव परिहाल्छ। हो। जगतको बारेमा अब प्रकृतिको विषयमा अर्जुनलाई लाग्यो होला भगवान त्यस्तो जान्ने भन्नुहुन्छ, फेरि सोच्दा विचार गर्दा कहीँबाट छेउ भेउ लाग्दैन, किनभने सोच्ने विचार गर्ने मिसिन नै के छ, डुप्लिकेट छ नि त। त्यो मिसिनको नेटवर्कै पुगेकै छैन क्या, जसले सोच्दैछ, जसले विचार गर्दैछ, त्यो सोच्ने विचार गर्ने सामग्री नै के छ, अल्प छ। हेलिकप्टर लिएर चन्द्रमामा जान्छु भन्दा हुन्छ त? त्यो त त्यहाँबाट उँभै जाँदैन नि त, एउटा निश्चित ठाउँसम्म ऊ जान्छ र त्यहाँभन्दा उँभो त्यहाँ त कस्तो मिसिन चाहियो भने त्यो गुरुत्व क्षेत्रलाई पनि छेडेर उतापट्टि निस्किने मिसिन चाहियो। भने जस्तै लौकिक बुद्धि छ नि त जीवको, सबै बुद्धि कस्तो छ, यी छ, सीमित बुद्धि छ, यो प्रकृतिलाई छेड्नै सक्दैन। त यस्तो बुद्धि विकास गर्नु पर्यो जसले प्रकृतिलाई छेड्न सकोस्। प्रकृति कस्तो छ त हो, त्यो गुरुत्व क्षेत्रलाई छेडेर गइसकेपछि उता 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 आफै जान्छ सहज रूपमा। भने जस्तै मेरो प्रकृति हेर अर्जुन।
प्रकृतिलाई जान्नु पर्यो।
भूमि रापो, प्रकृतिलाई जान्नु पर्यो हो। प्रकृतिलाई नजानिकन त उपाय छैन, किनभने तिमी गाडी जान्दैनौ, कुदाउन जान्दैनौ, मिसिन जान्दैनौ भने कसरी चलाउँछौ? किबोर्ड बज्छ भन्ने थाहा छ, तर लगेर मेरो अगाडि राखिदियो कसैले भने त्यो बज्छ? बज्छ त? त्यसलाई बजाउन जान्नुपर्छ कि पर्दैन? हो। त जगत छ, जगतदेखि भिन्न ब्रह्म हो। जगत के हो पहिला जान्नु परेन, हो कि होइन? जहाँ छ त्यहीँबाट उड्नु परेन। रकेट चन्द्रमामा जाँदैछ भने रकेट जाँदैछ कहाँबाट? भुइँबाट जाँदैछ नि त। चन्द्रमा फुत्त जान्छ त, भुइँबाट जानु पर्यो।
आश्रय त भुइँकै
भुइँको त्यो त भुइँलाई जान्दै, भुइँको वायुको पृथ्वीको अध्ययन गर्दै त्यहाँनिर त्यस्तो खालको अभ्यास गरेको। भूमिरापो नलो वायुः खं मनो बुद्धिरेव च अहंकार इति यं मे भिन्ना प्रकृतिरष्टधा। त यीबाट जान्दै जानुपर्छ भनेको नि। सिधै म परमधामबाट ओर्लेको हुँ, म आत्मा हुँ भन्दा त्यो जस्तो बेवकुफ अर्को हुँदैन, त्यो बिग्रियो। किनभने पहिला म जीव हुँ, मसँग दुःख छ, म रात दिन अप्ठ्यारोमा छु भन्ने स्वीकार्दैन। रोइरहेछ, दबाई खाइरहेछ, बिचराको दुई तिनचोटि सक भइसक्यो, म आत्मा हुँ भन्छ भने त्यो फटाइ होइन। स्वीकार्नु पर्यो नि त भुइँलाई, हो। पहिला आफ्नो वस्तुस्थितिलाई स्वीकार्दैन जसले भने त्यो दुखी हुन्छ।
धेरै नै अपभ्रंश भएछ कि आत्मा समाज
समाजमा धेरै भयो,
धेरै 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 केही गल्ती गर्यो भने त्यसै गरे हो र आत्माले माग्यो अनि गरेको
आत्माले भन्छ होइन।
त्यस चाहिँ होइन।
आत्मा मन अर्थमा, शरीर अर्थमा, बुद्धि अर्थमा पनि आत्मा शब्दको प्रयोग छ।
अस्ति हामी पाथिबाट जाँदा पनि
अहंकार इति यम्मे
हाम्रो त्यस्तै थियो,
पाथीभरामा
त्यसै खाएको हो र आत्माले मागेर भइगयो।
आत्माले मागेर खाएको भन्ने हुन्छ। ती सामान्य कुराहरू हुन्। लोक अज्ञानमा छ, केमा छ? अविद्यामा छ। अन्वयं पश्यामः। भूमिः आपः अनलः वायुः खं मनः बुद्धिः अहंकारः च एव इति इयं मे प्रकृति अष्टधाः भिन्नाः। अपरपै अस्ति। मेरो आठ भिन्न भिन्न प्रकृतिहरू छन् अर्जुन, आवरणहरू छन्। के छन्? पृथ्वी, भूमिः पृथ्वी, आपः जलम, अनलः अग्निः, वायुः मरुत् वायु भएको खम आकाशः, मनः चित्तम बुद्धि वा बुद्धि एव च बुद्धिमती पनि, अहंकारः इति अहंकार यो, इयम एषा मे मम कृष्णस्य प्रकृति शक्तिः अष्टधा अष्टभि प्रकारैः भिन्ना भेदंगता वर्तते।
जलम, अग्नि, आकाश,
मेरा आठ प्रकारका यी प्रकृति शक्तिहरू हुन्। भगवानले के भन्नुभयो? पहिला प्रकृतिलाई जान, त्यो ब्रह्मज्ञान जान्न, तत्त्वज्ञान जान्न, पहिला माटो जान, हो, पाँच तत्त्वलाई जान, पाँच तत्त्वलाई जित, पाँच तत्त्वलाई बुझ। जीव यही माटोमा त अल्मलिरहेको छ नि, छ कि छैन? माटो किनौँ भन्छ, माटोमा अल्मलिएन हो होइन गोपाल? पृथ्वी जलम अग्नि वायु आकाशः मन बुद्धि अहंकारः, यी मेरा आठ प्रकारका प्रकृतिहरू हुन्। प्रकृति आठ प्रकारको छ त, प्रकृति एउटै हो, प्रकृति एउटै हो, तर एउटालाई पनि बुझ्नका लागि भगवानले आठ गरिदिनु भयो। अब साङ्ख्यमा 24 प्रकृति हुन्छ हो। अब आफ अध्ययन प्रणालीमा अध्ययनको रूपरेखा अनुसार त्यो विभाग अनेक गर्न सकिन्छ। आत्मा एकै हो, जीवात्मा परमाचेती परमात्मा चेती भने जस्तो।
हो, दिशा एउटै हो, तर प्राच्यादि व्यवहार हेतुर्दिक, व्यवहारका लागि पूर्व पश्चिम उत्तर दक्षिण भने जस्तो समय एउटै हो, तर व्यवहारका लागि भूत भविष्य वर्तमान भनेको हो। त्यो कसका लागि? आफ्नो व्यवहार गर्नेका लागि। त्यो समय त अनन्त छ, केवल ऊ छ। सचैको विभुर्नित्यश्च छ, के छ वदतु ढकाल? काल के छ? एउटै छ भने जस्तै प्रकृति प्रकृति एउटै हो, तर बुझ्नका लागि 8 विभागमा मैले छुट्याइदिएँ। त्यसलाई जान। तिमी पृथ्वीलाई स्वीकार्दैनौ, जल स्वीकार्दैनौ, तेज स्वीकार्दैनौ, हो। पृथ्वी जल तेज वायु आकाशबाटै तिमी बनिएको छौ। त्यसमै तिम्रा इन्द्रियहरू, 5 ज्ञानेन्द्रिय 5 कर्मेन्द्रिय रात दिन भागेका छन्। तिम्रो कामै रात दिन प्रकृतिमा छ। अनि तिमी आफूले आफूलाई विशिष्ट मान्दै आत्मा आत्मा भन्दै भड्किन्छौ, हो कि होइन? अनि हुन्छ, यसो हावा लाग्यो जस्तो अघि रुगा लाग्छ, के हुन्छ, सकेकै छैन त्यसलाई नियन्त्रण गर्न, हो। अघि जाडो हुन्छ, के हुन्छ, के भयो त? योगीहरूले त जितेको हुन्छ, 5 तत्त्वलाई जित्दै जान्छन्। पृथ्वी जित्छन्, जल जित्छन्। जल जित्नेहरूले जलमुनि बसेर पनि बस्न सक्छन्, हो। पृथ्वी जल तेज जित्छन्, आगोले डराउँदैन योगीहरूलाई, आगोले डराउँदैन।
पञ्चाग्निका
त्यसरी विजय प्राप्त गर्दै अघि बढ्छन् साधकहरू। त्यति सजिलो छ?
आगोले पनि डराउँदैन।
कहाँ डराउँछ त योगीहरूलाई? आगो त नियन्त्रण गर्छन् उनीहरूले, हो। कस्तो अभ्यास गर्दा त्यस्तो हुन्छ। को त्यहाँ विकासानन्दले त यो आइस हो आइस हो आइस हो भनेर जबरजस्ती आइस बनाएर केटाहरूलाई आगोमाथि अनुभव गराएर नि, त्यो लामो चाहिँ हुँदैन, तर यो आगै होइन भन, आगो बालेर कोइलो बालेर यो आइस हो भन भन्न लगाएर अनि भन्दा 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 आइस हो भनेर त्यहाँमाथि हिँडाउँछन्,
विश्वास मात्रै
हो। त्यो मनलाई के हो भने मनलाई जस्तो निर्देशित दियो त्यसले त्यस्तै शक्ति उत्पन्न गर्छ। उसले गर्छ, अलिअलि डराउँछ, तर उसले नस्वीकारेपछि त्यो त्यस्तो पोलेको भान हुँदैन, अलिअलि डर्छ, पुरा डर्दैन, हस्पिटल लानु पर्दैन। अब भित्र डर्दा डर्दै आइस हो भनेको थियो, ए होइन आगै रहेछ भन भने चाहिँ फेरि डर्छ नि। त्यो भानलाई चाहिँ क्या एकदम बनाएको बनाइ गर्नुपर्ने
कसरी हुन्छ?
होइन। त्यो एउटा सानो उदाहरण हो, हो। त यसरी त्यसरी अभ्यासद्वारा, त्यो त एउटा सानो अभ्यास हो होइन, त्यसरी जित्दै जान्छ अभ्यास गर्दै। मेरो प्रकृति छ है खतरनाक, र यो प्रकृतिलाई तिमी जान। प्रकृति नै सारा जगत छ, जता हेऱ्यो यही पाँच तत्त्व देखिन्छ, मन छ, म म म भन्ने के हो? मन हो, आत्मा थोडी हो। अहङ्कार छ, छ कि छैन? अनि यसकै प्रपञ्चमा हो पाँच तत्त्व मिला महल रच्यो हे। त्यो पाँच तत्त्व मिलेर बनेको महलमा सबै अड्किरहेछन्, त्यो पाँच तत्त्व हावामा घुमिरहेछ, केहीले झुन्डाएको छैन, अड्किरहेछ। तर जीव भन्छ के भन्छ, आफ्नो स्वरूपलाई जान्दैन र त्यस कारणले एकैचोटि प्रकृतिलाई नजानी अघि बढ्न सकिँदैन। प्रकृतिलाई जान, हेर, जित्दै जाऊ। अरू पनि मेरा छन् अर्जुन सुन, अपरेयमितस्त्वन्यां प्रकृतिं विद्धि मे परां जीवभूतां महाबाहो ययेदं धार्यते जगत्। त्यो विराटको नक्सामा कस्तो राम्रो प्रतीक त्यहाँ दिएको छ, उदाहरण।
आत्मा
14 लोक ब्रह्माण्ड दिएको छ अनि 14 लोक ब्रह्माण्डलाई यो प्रकृतिले घेरेको छ।
अष्टावरण
माने 14 लोक ब्रह्माण्ड भनेकै यही प्रकृति हो भनेको।
शरीरलाई आत्मावरण
14 लोक ब्रह्माण्ड भनेकै देह हो, शरीर हो। अथवा 14 लोक ब्रह्माण्डलाई तिमी लोकै मान्छौ भने पनि त्यो जम्मा जम्मी के हो? यही पाँच तत्त्व हो। जम्मा जम्मी के हो?
पाँच तत्त्व।
यही पाँच तत्त्व र यी आठ प्रकृति नै हो। जम्मा जम्मी प्रकृति भन्दा हुन्थ्यो, तर तिमीलाई बुझाउनको लागि त्यहाँ लोकालोकको कल्पना गरेर बुझाइयो। भने जहाँ पुगे पनि तिमी कहीँ पुगेको छैनौ, पृथ्वीमै छौ भनेको। के भनेको? तिमीलाई पृथ्वीले नै घेरिरहेको छ,
योबाट निक्लिनको लागि त
तिमी जलमै घेरिरहेछौ भनेको। 14 लोक ब्रह्माण्ड भनेको शरीरमै घटाउँदाखेरि शरीरको सारा संरचना केबाट छ? पञ्चतत्त्वबाट छ। अष्टावरण भनेर त्यहाँ दियो नि, आठवटा आवरणले जीवलाई घेरेको छ। त्यो नक्सामा हेर्दा त्यहाँ उग्ने हो त, त्यो नक्सा त तिमीलाई जानकारीको लागि पो हेरेको। नक्सा हेरेपछि आफ्नो शरीरमा हेर्नुपर्छ कि पर्दैन?
हामीलाई त आँखै
हो, त प्रत्येक जीव अष्टावरणद्वारा घेरिएको छ। जीव के रहेछ?
अष्टावरणद्वारा अष्टावरणको आवरणलाई तोड्नु
अष्टावरणद्वारा घेरिएको छ। तोड्नु पर्यो, तोड्नको लागि त्यो आवरणलाई जान्नु पर्यो, कहाँ हान्दा त्यो खुल्छ भन्ने कुरो जो बुझ्यौ नि। अनि त्यसबाट अपरेयमितस्त्वन्याम प्रकृतिं विद्धि मे पराम। यो अपरा प्रकृति हो। अहिले बताएको आठ प्रकृति जुन बताइयो यो अपरा, परा र अपरा भनेको छ। अपरा भनेको जो स्थूल छ। अपरालाई के मान? स्थूल मान, जसको दृष्टिगोचर हुन्छ, जो देखिन्छ, जो छामिन्छ, जो छुइन्छ, जो अनुभवमा आउँछ, त्यो अपरा हो, त्यो स्थूल हो, त्यो भौतिक हो, त्यो भौतिक हो, त्यो पार्थिव हो, त्यसलाई भनियो अपरा। अब मेरो परा प्रकृति बुझ। अब भौतिकमा स्थूल चिजबिजले त मान्छेलाई धेरै लडाइरहेछ नि। कुनै सूक्ष्म कुरोले, कुनै शक्तिले आएर तिमीहरूलाई केही गरेको छ? स्थूल कुरोले मान्छेलाई लडाउँछ। यहाँ एउटा लड्डु राखिदियो भने स्थूल कुरो हो कि होइन लड्डु? कतिखेर सकिन्छ र खाउँ, कतिखेर सकिन्छ र खाउँ, स्थूल कुरोले लडाइदियो। एउटा ज्याकेट ल्याएर कसैले बाँड्छु है तिमीहरूलाई भनिदियो भने त्यो स्थूल हो कि सूक्ष्म हो? एउटा कोही मान्छे हिँड्यो त्यहाँ बाटामा, त्यो स्थूल हो कि सूक्ष्म हो? हेरेको हेरे हुन्छ। स्थूलले लडायो कि सूक्ष्मले लडायो? स्थूलले। अपरामै तिमीहरू अथवा समग्र जीव के भइरहेछ?
सूक्ष्म चाहिँ दृष्टिगोचर हुँदैन।
सूक्ष्म कहाँ दृष्टिगोचर हुँदैन र त सूक्ष्म भयो त लाठा। जो दृष्टिगोचर हुँदैन त्यो सूक्ष्म हो। हो, स्थूल माने जो देखिन्छ, प्रत्यक्ष हुन्छ, हो, त्यो स्थूल भयो।
दूरबीन लगाएर हेर्दा देखिन्छ।
त्यो त स्थूलै भइगयो नि लाठा।
देखिने जति अनुभवमा जस्तो कतिपय कीटाणुहरू एकदम सूक्ष्म हो,
जेसुकै लगाऊ त्यो स्थूल हुन्थ्यो। त्यो चाहिँ सूक्ष्म शब्द चाहिँ त्यहाँ सानो भएको, सानो अर्थमा सूक्ष्म शब्द त्यहाँ रूढी भयो। त्यो सूक्ष्मको अर्थ के हो? सानो भन्नेमा नेपालीमा सूक्ष्म शब्द प्रयोग भयो। शास्त्रको सूक्ष्म शब्द त्यो होइन,
देखिँदैन, अनुभवदेखि अनुभव गर्ने।
अनुभवदेखि परतिर। अपरेयमितस्त्वन्यं प्रकृतिं विद्धि मे पराम, हो, जीवभूतां महाबाहो ययेदं धार्यते जगत्। भगवानले भन्नुभयो, अन्वयं पश्याम। महाबाहो यम अपरा इतमे जीवभूताम अन्यम पराम प्रकृतिं विद्धि यया इदं जगत् धार्यते। त्यो देखिन्छ केले जगत धारण गरो गरो, महाबाहो हे अर्जुन, अष्टदा विभक्ता इयम असौ अपरा संसार बन्धनात्मिका। यो पूर्व श्लोकमा वर्णित 8 किसिमको इयम अपरा 8 खाले के जान, संसार बन्धात्मिका, संसारलाई बनाउने अथवा संसारलाई बाँध्ने हो। इतः अस्या यहाँदेखि भिन्न यसको अन्याम भिन्नाम प्रकृतिम शक्तिम तु, योदेखि भिन्न अर्को शक्ति त मेरो के छ, पराम। पराम कीदृशीम, पराम प्रकृष्टाम जीवभूताम, कस्तो, प्राणधारिणीम, जीवलाई धारण गर्नेवाला। मेरो कस्तो प्रकृति, जीवभूताम विद्धि, प्राणधारिणी जुन प्रकृति हो त्यसलाई जान। यया प्रकृत्या, जुन प्रकृतिद्वारा हो, एतत् जगत, यो जगत अथवा यो अष्ट प्रकृति चाहिँ धारियते उह्यते। के भन्नुभयो हे अर्जुन, यो 8 प्रकारको प्रकृतिद्वारा संसार बनियो, संसार धारण भएको छ, संसार देखिएको छ। यो मेरो अपरा प्रकृति हो। हो त जसद्वारा यो सारा अस्तित्वमा आएको छ, जसद्वारा यो सारा 8 प्रकृति, 24 प्रकृति, स्थूल जति जे जति जगतमा दृश्यमान छ, अनुभवगम्य छ, त्यो के द्वारा देखियो, के द्वारा भाषित भयो, त्यो मेरो परा प्रकृति जान। त्यसलाई के जान? त्यो परा प्रकृति चाहिँ कस्तो छ? सबैको प्राणलाई धारण गर्नेवाला अथवा त्यो वृत्ति रूपा मूल प्रकृति हो। स्थूल प्रकृतिमा आएर म भन्नेवाला छ नि, स्थूल शरीरमा आएर म भन्छ, त्यो म भन्ने पनि वस्तुतः परा प्रकृति हो। जीवलाई धारण गर्नेवाला जीव रूपा प्रकृति मेरो परा प्रकृति हो। र जसले यो 8 प्रकृतिलाई के गर्छ, उपभोग गर्छ र तद्रूप हुन्छ। मेरो परा प्रकृति चाहिँ ले के गर्दछ, यो स्थूल प्रकृतिलाई जान्दछ भनेको। अथवा सरल भाषामा बुझ्दा शरीर देखिन्छ, शरीर स्थूल प्रकृति भयो, अपरा प्रकृति भयो, पाँच तत्त्वको, ठिक छ। शरीर के केले बनिएको छ? पृथ्वी, जल, तेज, वायु, आकाश, मन, बुद्धि, अहंकार, शरीर भयो। बुझ्यौ नि? त्यो शरीरमा चेतन कहाँबाट आयो त? हो, त्यो परा प्रकृति हो, जसको कारणले गर्दा म भन्दैछ। त्यो चेतन के हो त? परा प्रकृति हो। बुझ्यौ नि? त्यो छ र त ययेदम धार्यते जगत, त्यो परा प्रकृति चेतन छ र त म भन्दैछ त। मै नभए जगत धारण हुन्छ? मै नभए संसार हुन्छ? ममा नै परा प्रकृति। परा प्रकृति त्यो चैतन्य नै नभए कसले म भन्छ, कसले मेरो शरीर भन्छ? हो, त्यो परा प्रकृति हो। त्यसलाई जान तिमी भन्नुभयो भगवान्ले। ल, अब प्रकृति नै रहेछ जम्मा जम्मी, के रहेछ? एउटा स्थूल रूपमा देखिएको अपरा रहेछ हो, त्यसलाई धारण गर्नेवाला अथवा चराचर जगत जसद्वारा धारण गरिएको छ त्यो के रहेछ? परा प्रकृति रहेछ भन्ने जान। र यो जानकारीको कुरो अब भोलि हामी अगाडि श्रवण गर्छौँ। र के गर्नु पर्यो?
शरीर परा भयो, शरीरको चेतना चाहिँ परा।
शरीरलाई जान्दै, जगतलाई जान्दै, अभ्यास गर्दै जाऊ है अर्जुन।